नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरलाई नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम छ। श्रीमद्भागवतको छैठौं स्कन्धमा हजुरलाई पुनः स्वागत। 16औं अध्याय हाम्रो चलिरहेको छ। 58वां श्लोक, बडा सुन्दर श्लोक यो रहेको छ। हेर्नुहोस्, 58वां श्लोकलाई हामीले स्वाध्याय गरिसकेका छौँ, तर यसले के बताउँछ? अनेक प्रकारका ऐश्वर्य भोग आदि त हामीलाई अन्य अन्य योनिहरूमा पनि प्राप्त हुन सक्छ या प्राप्त हुन्छन् नै, तर ज्ञानको प्राप्ति या ज्ञानलाई प्राप्त गर्ने प्रयास कहाँ गर्नु पर्दछ? यसै मानिसको योनिमा गर्नु पर्दछ। ज्ञान पनि प्राप्त हुन्छ, विज्ञान पनि प्राप्त हुन्छ। शास्त्रमा भनिएका कुराहरूलाई जान्नु त्यो ज्ञान हो, अनि त्यसैमा रहेको अपरोक्ष जो ज्ञान हो, लुकेको जो ज्ञान हो, त्यसलाई जान्नु यो विज्ञान हो। यी दुवैको प्राप्ति मानिसले नै गर्न सक्छ, अरूले गर्न सक्दैनन्। ज्ञानम शास्त्रोक्तम विज्ञानम अपरोक्षम तयोः सम्भवोः यस्याम ताम। यस प्रकारको यो जो मानुषी योनिमा पुगेर जसले यस प्रकारको ज्ञान विज्ञान प्राप्त गरेर आफ्नो स्वरूपलाई नै बुझ्दैन, परमात्माको प्राप्तिका लागि प्रयास गर्दैन, अनि यस्तो व्यक्तिले कहीँ पनि कुनै पनि योनिमा पुगे पनि भोलि देव योनि किन नपाओस् या समृद्ध योनि नै किन नपाओस्, जबसम्म आफ्नो यथार्थ स्वरूपलाई बुझ्दैन त्यसले शान्तिलाई प्राप्त गर्दैन। हो, यो 58वां श्लोक अलि राम्रो लागेका कारणले त्यसको भाव मैले फेरि दोहोर्याइदिए। अब हामी 59वां श्लोकमा प्रवेश गरौँ। स्मृत्वेहायां परिक्लेशं ततः फलविपर्ययम् अभयं चाप्यनीहायां सङ्कल्पात् विरमेत् कविः। अब यस श्लोकमा सांसारिक सुखका लागि गरिनेवाला अनेक प्रकारका जो क्रियाकलापहरू हुन्, चेष्टा हुन्, अनि यो के का लागि गरिन्छ? सुखका लागि गरिन्छ। हाम्रो कार्य हामीले चाहन्छौँ यी विभिन्न क्रियाकलापहरू हामीलाई सुख दिनेवाला हुन्, तर हुन्छ के? अच्छा, यो विचार गर्नुहोस् त, हामीले यो संसारमा जति पनि सुखका लागि काम गरेका हुन्छौँ, सबै कार्यले हामीलाई सुख दिन्छ त? दिँदैन नि। हामीले सुख चाहँदा चाहँदै पनि यी सबै के गर्दछन्? हामीलाई दुख दिनेवाला कार्य नै गर्दछन्। त्यसैले यहाँ बुद्धिमान मानिसले अनेक प्रकारका कर्म फलको चिन्तन नगरेर आफ्नो कर्तव्य पालन गरिरहोस्, बस यही एकमात्र राम्रो प्रक्रिया यहाँ छ। स्मृत्वेहायां परिक्लेशम, स्मृत्वा इहायाम, इहा भन्छ कामना कर्महरू, चाहे हामीले लौकिक कर्म गर्यौं चाहे हामीले वैदिक कर्म गर्यौं, यी सबै के हुन्? परिक्लेशम, क्लेश दिनेवाला हुन्, दुःख दिनेवाला हुन्, चारैतिरबाट झन्झट दिनेवाला हुन्। ततः फल विपर्ययम, सब काम त हामी सुखका लागि गर्छौं, तर सबै सुख दिन्छन् त? दिँदैनन् नि। के गर्छ? फल विपर्ययम, फल कहिलेकाहीँ के दिन्छ? सुखको ठाउँमा दुःख दिने गर्दछ। अभयम चाप्यनीहायाम, अभयम यो अभयको स्थिति, अनिहायाम केही पनि नचाहने अर्थमा यदि निर्भयताको चिन्तन गर्दछ, कहीँबाट मलाई भय नहोस् यस प्रकारले चिन्तन गर्दछ भने सङ्कल्पाद विरमेत कवि, कवि बुद्धिमान मनुष्यले सङ्कल्पबाट निवृत्त हुनु पर्दछ। अब यहाँनिर यो बताइयो, हामीले अनेक कर्म गर्दा अनेक प्रकारका दुःख झन्झट क्लेश आदि आइलाग्दछन्। जुन फलका प्राप्तिका लागि हामीले कर्म गरिएको हुन्छ त्यो फलको प्राप्ति हुँदैन, अनि व्यक्ति निर्भय रहन सक्दैन। हर हमेशा कुनै न कुनै प्रकारको भय लागिरहन्छ। यो सब के का कारणले हो? कामनाका कारणले, विविध संकल्पका कारणले, विविध कर्मफलको प्राप्तिका लागि। तब यस प्रकारले विचार गरेर बुद्धिमान मानिसले यो संकल्प कस्तो रहेछ, झन्झटिलो रहेछ भनेर यी संकल्प आदिबाट त्याग गर्नु पर्दछ। अब यहाँ हजुरले विचार गरिराख्नु भएको छ, यो प्रसङ्ग के हो? यहाँनिर भगवान शेषले चित्रकेतु राजालाई संसारबाट हुनेवाला वैराग्य आदिका लागि यो सबै काम बताइराख्नु भएको छ। तपाईँ जति पनि प्रवृत्ति मार्गमा लाग्नुहुन्छ, संकल्प गर्नुहुन्छ, त्यसको परिणाम दुःख नै हुन्छ। अनि निवृत्त मार्गमा जानुभयो भने मोक्षको प्राप्ति सम्भव छ। अनि मोक्षको स्मरण गरेर ज्ञानी मानिसले यो सांसारिक प्रवृत्तिको मार्गको त्याग गरिदिनु पर्दछ। यस प्रकारको भावना यहाँनिर व्यक्त गरिएको छ। 60 नम्बरमा के भनियो?
सुखाय दुःखमोक्षाय कुर्वाते दम्पती क्रिया ततो निवृत्तिरप्राप्तिर् दुःखस्य च सुखस्य च। यो संसारका मानिसहरू जो कर्म गर्छन्, घर परिवारका मानिसहरू, स्त्री पुत्र आदि, स्त्री पुरुष आदि, पति पत्नी आदि किन कर्म गर्छन्? सुख मिलोस्, यो दुःखको निपटारा होस्। अनि अब यसबाट दुईटा कुराका लागि गरिनेवाला जो कर्म हुन्छन्, के भने मैले? एक, सुखको प्राप्ति, दुई, दुःखको निवृत्ति। तर पनि सारा जीवनभरि हामीले कर्म गरिरहँदा सम्झनुहोस् त, कति हामीले सुख पायौँ, कति हाम्रो दुःख हटेर गयो। यी दुवै कुराका लागि हामी लागि परेका हुन्छौँ, दुवै कुरा हुँदैनन्। गजब यस्तो छ। न त हामीले आफूले सोचे जस्तो सुखको प्राप्ति हुन्छ, न त हाम्रा दुःख नै हटेर जान्छन्। त यस प्रकारले यी सांसारिक कर्महरू न सुखलाई दिनेवाला हुन्छन्, न दुःखलाई हटाउनेवाला हुन्छन्। त यहाँनिर भनियो, हेर्नु, सुखाय, सुख पाउनका लागि हामीले कर्म गर्छौँ, दुःख मोक्षाय, दुःख हटाउस् भनेर हामीले लागि परेका हुन्छौँ। कुर्वाते हामीले गरिरहेका हुन्छौँ दम्पति क्रिया। अब पति पत्नी भए हामी जोडा मिलेर ल यस्तो गरौँ है भनेर अनेक प्रकारका क्रियाहरू गरिरहेका हुन्छन्। ततो अनिवृत्ति अप्राप्ति दुःखस्य च सुखस्य च। के हुन्छ त? ततः अनिवृत्ति, त्यसबाट जो क्रियाकलाप हामीले जीवनमा गरिरहेका हुन्छौँ त्यसबाट अनिवृत्ति, अप्राप्ति, दुःखस्य अनिवृत्ति, दुःखको निवृत्ति हुँदैन, सुखस्य अप्राप्ति छ, सुखको पनि प्राप्ति हुँदैन। जीवनभरि कर्म गरिरहेका हुन्छौँ होइन, संसारका सबै स्त्री पुरुषहरू आफूले प्रयास गरिरहेका हुन्छन्, सुखको प्राप्ति होस्, दुःखको निवृत्ति होस्। भन्नुहोस् न, हामीले आफ्ना जीवनमा यो कहाँ प्राप्त गरेका छौँ र? होइन, प्राप्त गरेका छैनौँ। जति गरे पनि दुःख हट्दैन, सुख पाइँदैन, मरुन्जेलसम्म यही अवस्था रहन्छ। नभए हामीले पहिले आफूमा विचार गरौँ, यो अवस्था हो कि होइन। अनि यसका साथमा हामीले जानेका आफ्ना परिवारका अन्य सदस्यहरूका बारेमा चिन्तन गरौँ, आफ्ना छिमेकीका बारेमा चिन्तन गरौँ, इष्टमित्रहरूका बारेमा चिन्तन गरौँ, होइन? जो जीवनभर तडफिरहे, सुखको प्राप्ति होस्, दुःख हटोस्, मरुन्जेलसम्म भन्छौँ नि हामी, यो मरुन्जेलसम्म यो दुःखले पिछा छोड्ने भएन। अरे सम्झिहाल्नुहोस् नि, यो दुःखले पिछा छोड्नेवाला छैन, होइन? जो सुख प्राप्ति होस्, दुःख हटोस् भनेर हामी लागिरहन्छौँ, यसले पिछा छोड्दैन। एवं विपर्ययं बुद्ध्वा नृणां विद्याभिमानिनाम् आत्मनश्च गतिं सूक्ष्मां स्थानत्रय विलक्षणा। अब जसले आफूलाई भन्छ म त यो बुद्धिमान हुँ, मसँग अलि बुद्धि छ भनेपछि त्यही व्यक्ति ज्यादा कर्मका फन्दामा पर्छ, हैन? म सिपालु छु, म कर्मको व्यवहार गर्न जान्दछु, फस्छौ। अनि उसलाई यो संसारमा विपरीत त्यो दुःखको भुमरीमा परेको हुन्छ के। यस कारणले यसबाट व्यक्तिलाई अलग हटेर सुखका लागि, निवृत्ति मार्गका लागि हामीले प्रयास गर्नु पर्दछ। एवं विपर्ययं बुद्ध्वा नृणाम, नृणाम भनेको छ अनेक प्रकारका कर्ममा आसक्त रहेका, लागि परेका, हैन, त्यही जन्जालमा फसेका, यो जो मानिसहरू छन् फेरि आफूलाई के भन्दछन्, म त बडा विज्ञ हुँ। विज्ञाभिमानी नाम, आफूलाई यो विज्ञ मान्दछन्। अरे संसारको काम गर्न तपाईलाई के थाहा, के भन्छन्, तपाईलाई के थाहा। यो भनेको अर्थ के हो? तपाईलाई के थाहा भनेको अर्थ के हो? तपाईलाई थाहा छैन, मलाई थाहा छ यो संसारमा कसरी काम गर्नुपर्ने हो। त आफू के भयो, आफूलाई सारा संसारको कार्य गर्न आफूलाई सिपालु माने यस प्रकारका कर्ममा आसक्त भएका नृणाम जो मानिसहरू हुन्, एवं यस प्रकारले विपर्ययं बुद्ध्वा, विपर्य जन्म र मृत्युको दुख रूपी यहाँबाट उल्टै हुने हो भनेर यस प्रकार जानेर, जान्नु त पर्यो होइन, जान्नु त पर्यो, तर जान्दैनन्। संसारको कर्ममा म बहुत सिपालु छु भनेर मानिसले आफैलाई बडा सिपालु मानेको हुन्छ। आत्मनश्च गतिम बुद्ध्वा, यो सूक्ष्म गति हो। आत्मगति भनेको सूक्ष्म गति हो। आफ्नो गति, आफ्नो आत्माको गति, म को हुँ होइन, मेरो गति कस्तो छ, मेरो स्वरूप कस्तो छ, म को हुँ, के हुँ, यस प्रकारले अलिकति यसलाई जानेर स्थानत्रय विलक्षणाम, यो स्थानत्रय भन्नाले तीनवटा अवस्था भन्दा यो म फरक हुँ। यो जागृत रहनेवाला, बिउजेर काम गर्नेवाला यो अलग हो, सुतिरहनेवाला अलग हो, स्वप्नवाला अलग हो, म त यी सबैलाई हेर्नेवाला द्रष्टा हुँ, म अलग हुँ, यो आत्मतत्व मेरो फरक हो। यस प्रकारले बुझोस्, जानोस्। दृष्टश्रुताभिर्मात्राभिर्निर्मुक्तः स्वेन तेजसा ज्ञान विज्ञान सन्तुष्टो मद्भक्तः पुरुषो भवेत्। यहाँनिर यो सब जानेर यो संसारलाई हेरोस् कि अनि दृष्टानुश्रविक विषय वितृष्णस्य, हजुरले पढ्नु भएको छ नि, योग दर्शनमा सूत्र छ दृष्टानुश्रविक विषय वितृष्णस्य, देखेका, आनुश्रविक भनेका सुनेका यी कुराहरू, सुनेका कुरा कहाँका सुन्छौँ हामी? परलोकका कुराहरू सुनेका हुन्छौँ। यस प्रकारले यो विवेक बुद्धिका द्वारा यो कुरा यो उचित होइन। यस प्रकारका जो सुखको कुरा गरिरहेको हुन्छ त्यसलाई हटाओस् होइन, त्यहाँबाट मुक्त भएर के गरोस्? माथि भनिएको के प्राप्त गर्नु मानव देह भएपछि? हजुरलाई केही सम्झना आयो? के प्राप्त गर्नु? ज्ञान विज्ञान सम्भवाम, 58 नम्बरमा यो कुरा बताइयो होइन। यो ज्ञानलाई प्राप्त गर्नु, विज्ञानलाई प्राप्त गर्नु हो। त यस प्रकारले ज्ञान विज्ञानबाट सन्तुष्ट भएर भगवानले भन्नुहुन्छ, हेर हेर व्यक्तिले, मानिसले मेरो भक्त बन्नु पर्दछ। यसैलाई हेरौँ है 62 नम्बरलाई। दृष्ट श्रुताभिर्मात्राभिर्निर्मुक्त, कति कुरा बता यो दृष्ट प्रत्यक्ष देखेका कुराहरू, श्रुताभि यी सुनेका कुराहरू, अब यी सबैहरू हामीले देखेका छौँ, सुनेका छौँ। मात्राभि भन्नाले यो इन्द्रिय र इन्द्रियका जो विषयहरू छन्, यी विषयहरूका बारेमा जति सुन्यौँ, जति देख्यौँ, स्वेन तेजसा, अब यसका बारेमा आफ्नो तेजको सहायता ल्याऊ, आफ्नो तेजको सहायता लिएर स्वेन तेजसा आफ्नो विवेकका द्वारा ज्ञान विज्ञान सन्तुष्ट, शास्त्रको ज्ञान गर, शास्त्रको ज्ञान गरेर अलिकति अनुभव गर। यो अनुभव गरेर जो सन्तुष्ट हुन्छ, यसको सन्तुष्ट रहँदै यसलाई आत्मसात गर्दै शास्त्रहरूमा के भनिएको छ, यसले कस्तो अनुभव हुँदैछ, त्यसको अनुभव गर्दै मदभक्त, मेरो भक्त पुरुषो भवेत, यस प्रकारको बुद्धिमान मानिस मदभक्त भवेत, मेरो भक्त बनोस्। संसारको आसक्तिमा ज्यादा नलागोस्। यही त भन्नु खोजेको हो। अब मानिसहरूलाई अभिमान हुन्छ, हामी कर्म गर्न सक्छौँ, हामी ज्ञानी छौँ, उनै ज्यादा दुख प्राप्त गर्छन्, हैन? अनि यो जाग्रत स्वप्न सुषुप्ति भन्दा पनि अतिरिक्त जो जागृत छ, जो द्रष्टा छ, त्यसलाई जान, संकल्पलाई ज्यादा छोड। त यहाँ जति पनि लौकिक पारलौकिक विषयहरू छन्, आफ्ना विवेकका द्वारा जानेर विवेक प्रकट हुनु पर्यो नि त, हैन? विवेक त हामीमा छ, हामीमा छ विवेक, तर प्रकटित हुँदैन, हामीले प्रयोग गर्दैनौँ। विवेक छ तर विवेकको प्रयोग हुँदैन। यो विवेकको प्रयोग नहुनुमा के हुन्छ? हाम्रा कामनाहरू हाबी हुन्छन्, हाम्रा इच्छाहरू बलवती भएका बेलामा फेरि विवेकले पनि कार्य गर्न सक्दैन, किनकि हाम्रा कामनाहरू, हाम्रो कर्म, हाम्रो फलको इच्छा, हामी यसैका पछि लागिरहन्छौँ, होइन? अनि जब हामी आफ्ना कामनामा ज्यादा डुबेका हुन्छौँ, आफ्नै इच्छामा जब हामी डुबेका हुन्छौँ, त्यस बेला यो विवेकले कार्य गर्दैन। हामी त्यसैले कुनै बेला भन्छौँ, होइन, अरे के गर्ने, मेरो त यो बुद्धिले काम गरेन भन्छौँ कुनै बेला, होइन? ओहो यसो भइहाल्यो, बुद्धिले काम गरेन भन्छ। हो, यही हो, समयमा विवेक प्रयोग नहुनु, कुरा बुझियो, होइन? त यसका लागि के हो, आफ्नो विवेकलाई जागृत गर। आफ्ना विवेक प्रत्येक कुरामा केही कुरा भन्नुभन्दा, केही कुरा गर्नुभन्दा पहिले राम्ररी त्यसको निर्क्यौल गरौँ, सम्झौँ हामी, है। अनि भगवानले भन्दै हुनुहुन्छ, विवेकको प्रयोग गर, विवेक प्रयोग गरेर मेरो भक्त बन, मेरो भक्त बन्यौ भनेपछि यी सबै झन्झटबाट तिमी मुक्त हुनेछौ। एतावानेव मनुजैर् योग नैपुण बुद्धिभिः स्वार्थ सर्वात्मना ज्ञेयो यत परात्मैक दर्शनम्। अब यस प्रकारको जो यो ज्ञान छ, जसले यो मेरो भनेको कुरालाई, यो अध्यात्म योगलाई जसले बुझेको छ, उनीहरूले बुझ्नु पर्दछ कि ब्रह्म र आत्माको यो एकै हुन्। परमात्मा र यो आत्मा यी अलग अलग होइनन्, हैन, यही एकै हुन्। कुरा के बुझ्नुभयो? परमात्मा र आत्मा यी एकै हुन्। यो बुझ्नु, यस प्रकारको जान्नु, यही त आत्मज्ञान हो। अब यस्तो पहिले शास्त्रहरूमा हामीले पढ्यौँ, होइन, शास्त्रहरूमा हामीले पढ्यौँ, तर अनुभव हुन सकेन। कुरा बुझ्नुभयो नि हजुरहरूले? यो मेरो आत्मा र परमात्मा एकै हो, यो पढ्यौँ, यो ज्ञान भयो, यसलाई हामीले जियौँ, अनुभव गर्न थाल्यौँ, यसका बारेमा चिन्तन गर्न थाल्यौँ, यही के हो? आत्मज्ञान हो। आफैमा आत्माका साथमा परमात्माको एकताका बारेमा चिन्तन गर्नु, त्यस्तो सम्झनु, यही आत्मज्ञान हो। मैले 3-4 पटक यो कुरालाई मैले यहाँ दोहोर्याएँ। किन दोहोर्याएँ भने यसका बारेमा हामी यो शब्दलाई राम्ररी अनुभव गरौँ। मेरो आत्मा र परमात्मा एकै हो, यो सम्झनु यही आत्मज्ञान हो। अब जब यस प्रकारको आत्मज्ञान भयो, जब एकै हुन् तत्त्व त फेरि के भयो? परमात्मा ज्ञान पनि भयो, है। यसैलाई 63मा श्लोकमा यहाँ भनिन्छ, यसलाई हेरौँ। एतावानेव मनुजैर्योग नैपुण बुद्धिभिः स्वार्थ सर्वात्मना जेयो यत परात्मैक दर्शनम्। एतावान एव यति नै भनेर, एतावान एव, एतावान भनेको यति नै, एव भन्दैन यति नै भनेर मनुजै मानिसहरूले योग नैपुण बुद्धिभि, योग भन्नाले यही आत्मयोग, अध्यात्म योगमा जो नैपुण, जो कुशल भइसकेको छ, यो योगमा अध्यात्म योग मार्गमा जो कुशल भइसकेको जो बुद्धि छ, यस प्रकारका बुद्धिवाला जो मानिसहरू छन् उनीहरूले के गर्ने? स्वार्थ सर्वात्मना जेयो, सर्वात्मना, अनि यो अनेक प्रकारले यो सिद्ध हुनेवाला आफ्नो एकमात्र स्वार्थ, स्व अर्थ, मेरो अर्थ, मेरो प्रयोजन यही हो, जुन के हो, यत जुन परात्मैक दर्शनम, पर आत्मा एक दर्शनम एतावानेव ज्ञेय। के बुझ्नु? पर परमात्माको आत्मा मेरो यो जीवात्माको एक एकतालाई दर्शनम यो देख्ने, हेर्ने, यो जान्ने, या यो ज्ञान के हो, यही आत्मज्ञान हो भनेर ज्ञेय यति कुरा बुझ्नु। नभए त मार्ग धेरै छन्, हैन? मार्ग धेरै छन्, धेरै प्रकारका विचारधाराहरू छन्। यहाँनिर पुरुषार्थ के हो, पुरुषको अर्थ के हो, यसलाई भनिएको छ कि जो मानिसहरूको बुद्धि योगका तत्त्वलाई सम्झनामा निपुण छ, हैन? के भनियो? योग नैपुण बुद्धि, योगको तत्त्वलाई बुझ्नमा निपुण छ, उनीहरूले के जान्नु पर्दछ? आत्मा र परमात्मामा भेद छैन। फेरि भनौँ, हजुर पनि दोहोऱ्याउनुहोस्, आत्मा र परमात्मामा भेद छैन। यस प्रकारको भेद रहित अभेद जो चिन्तनको अनुभव गर्नु, हैन, यही त पुरुषार्थ हो, यही स्वार्थ हो, यही परमार्थ हो। यसै कुरालाई जान्नु हो, हैन, यही कुरा जान्नु पर्दछ। यतिकै भनौँ, हैन। अब यहाँ सबै कुराहरू अब हेर्नुहोस्, देवता आदि अनेक प्रकारको हामीले पूजा गर्छौँ, यो शास्त्रीय मान्यता छ, देवताको पूजा गर, हैन, हामी भन्छौँ नि पञ्चायन देवताको पूजा गर, अर अर। अनि यो देवताका साथमा पनि परमात्मा अभिन्न छन् यस प्रकारको, या देवतालाई आफूलाई यो सबै परमात्माका सेवक हुन्, परमात्मै स्वरूप हुन् भनेर यस प्रकार चिन्तन गर्दै जानुपर्छ। यथार्थ बुद्धिले परमात्मा तत्त्वको निश्चय गर्नु, सधैँ त्यसैमा लागिरहनु, यसलाई अभेद रूपमा मान्नु, यी तत्त्व अलग होइनन् इत्यादि। अब अलग अलग चिन्तनको विचारधारा छ, तर यहाँनिर अलग अलग चिन्तनको विचारधारा भए पनि भगवानले यहाँ के भन्नुभयो भनेपछि आत्मा र परमात्माको एकताको अनुभव गर्नु यही सर्वोत्कृष्ट अवस्था हो, यही आत्मज्ञान हो, परमात्म ज्ञान हो, अध्यात्म ज्ञान हो, हैन, आत्म साक्षात्कार हो। फेरि भनौँ, आत्मा र परमात्माको एकताको अनुभव गर्नु अर्थात् एकै हुन्, यस प्रकारले सम्झनु। त्वमेतत् श्रद्धया राजन् न प्रमत्तो वचो मम ज्ञान विज्ञान सम्पन्नो धारयन्नासु सिद्ध्यसि। अब भगवानले आफ्नो कुरालाई यहाँ अन्तिम श्लोक भन्नुभएको छ 64 नम्बरमा। हे राजन, हैन, राजन त्वमेतत् श्रद्धया राजन भनेको छ नि त। हे राजा, हे चित्रकेतु, त्वम एतत् तिमीले, एतत् भनेको यो, श्रद्धया श्रद्धाका साथमा, हे राजन, अप्रमत्तः नमात्तिकन, आलस्य नगरिकन, प्रमाद नगरिकन, वचो मम, मम वचः, मैले भनेका कुराहरूलाई, यी कुराहरू कस्ता हुन्?
ज्ञान विज्ञान सम्पन्न, यो ज्ञान र विज्ञानले यो सम्पन्न यी सबै कुराहरूलाई तिमीले के गर्यौ? धारयन्, यसलाई धारण, धारयन् धारण गर्दै, अर्थात् तिमीले यो सबै कुरालाई मनन गर्यौ, यी सबै कुरालाई धारण गर्यौ भनेपछि यहाँनिर माथि अर्को शब्द के छ? श्रद्धया, श्रद्धाले युक्त भएर, ज्ञान विज्ञानले सम्पन्न भएर धारयन् धारण गर्यौ भने आशु सिद्ध्यसि, फेरि तिमी आशु भन्नाले शीघ्र नै सिद्ध्यसि, तिमी मुक्त हुनेछौ। सिद्ध हुनुको अर्थ के हो? सिद्ध हुनुको अर्थ हो यहाँनिर मुक्त हुनु कि हे राजन, सावधानी पूर्वक मेरा उपदेशलाई सुन, यसलाई श्रद्धापूर्वक धारण गर। यो गर्नाले ज्ञान विज्ञानले तिमी सम्पन्न हुनेछौ, शीघ्र नै सिद्ध हुनेछौ। अब यसै कुरालाई सुखदेवजी महाराजले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। श्री शुक उवाच आश्वास्य भगवानित्थं चित्रकेतुं जगद्गुरुः पश्यतस्तस्य विश्वात्मा ततश्चान्तर्दधे हरि। सुखदेवजी महाराज भन्नुहुन्छ कि हे राजा परीक्षित, यस प्रकार भगवानले चित्रकेतुलाई आश्वासन दिएर, चित्रकेतुलाई सम्झाएर ती राजाले हेरिरहँदा त्यहाँबाट भगवान अन्तर्ध्यान हुनुभयो, त्यहाँ हुनुहुन्न भयो। सुखदेवजी भन्नुहुन्छ, राजा सुन, आश्वास्य भगवान इत्थम, इत्थम भगवान आश्वास्य, यस प्रकारले भगवानले आश्वास्य आश्वासन दिएर कसलाई? चित्रकेतुम, राजा चित्रकेतुलाई। कसले? जगद्गुरु, सबैका गुरु भगवान शेषले यस प्रकार आश्वासन दिएर पश्यतः तस्य, तस्य ती राजाले पश्यतः हेर्दा हेर्दै को हुन्? विश्वात्मा। उनी भगवानलाई के भनियो? सम्पूर्ण विश्वका आत्मा हुन्, हैन? सम्पूर्ण विश्वमा आत्मभावले प्रकट हुनेवाला उनै भगवान पश्यतः तस्य, ती राजाले हेर्दै हेर्दै हेर्दा हेर्दै ततः च अन्तर दधे हरि, ततः च त्यसै स्थानबाट अन्तर्दधे भगवान हरि शब्द छ यहाँ। हरि भगवान हरिले यस प्रकार आश्वासन दिएर त्यहाँबाट अन्तर्धान हुनुभयो, हैन? यहाँनिर भगवानले आश्वासन जो दिनुभयो अनि जे जे उपदेश दिनुभयो त्यो सम्पूर्ण कुरा भनिसकेपछि भगवान श्री हरि श्री शेष नारायणजी सङ्कर्षण भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो। भगवानका चार विभूति रूपमध्ये यहाँनिर एक सङ्कर्षण भगवान ती श्री हरिकै रूप हुन्। वासुदेव रूप, प्रद्युम्न रूप अनि अनिरुद्ध रूप, सङ्कर्षण रूप, यी चार रूपमध्ये सङ्कर्षण एक स्वरूपवाला, एक विभूतिवाला हुनुहुन्छ। त यस प्रकारले यहाँसम्म आएर हामी हजुरलाई एउटा कुरा मैले जानकारी गराउँ, त्यो के भने हामीले वृत्तासुरको चरित्रलाई जान्ने प्रयास गरिरहेका छौँ। कुरा बुझ्नुभयो? कथा त हाम्रो वृत्तासुरमै छ है। वृत्तासुरलाई जो राजा इन्द्रले वज्रका प्रहारले वध गरेका थिए, उद्धार गरेका थिए, त्यसैको प्रसङ्ग यो चलिरहेको छ। यहाँनिर राजा चित्रकेतु शूरसेन देशका राजा, अनेकौं रानीहरू अनि अङ्गिरा ऋषि आएर यज्ञ गरेर एउटा पुत्र उत्पन्न गराउनु, त्यो पुत्रलाई ईर्ष्यावश भएर रानीहरूले विष दिएर मारिदिनु, यसको शोकमा सन्तप्त भएका राजा रानीलाई अरू प्रजाहरूलाई अङ्गिरा ऋषि र नारद ऋषि आएर ज्ञान दिनु, नारद ऋषिले मन्त्रदान गर्नु, त्यो मन्त्रका प्रभावले सिद्ध हुनु, अनि त्यो सिद्ध भएपछि भगवान सङ्कर्षणको दर्शन गर्नु, अनि भगवान सङ्कर्षणको दर्शन गरेपछि भगवान सङ्कर्षणले राजा चित्रकेतुलाई पुनः आफ्नो स्वरूपका बारेमा, दिव्य स्थितिका बारेमा फेरि ज्ञान गराउनु अर्थात् उपदेश दिनु। अनि यसपछि यो यो कुरालाई तिमीले धारण गर्नेछौ भनेपछि तिमी सिद्ध भएर जानेछौ, हैन। अझ त वृत्तासुरको कथा बाँकी नै छ, कसरी वृत्तासुर बन्यो भन्नेवाला कुरा यो बाँकी छ, अझ यसको प्रसङ्ग आउँछ। र यस प्रकारले यो 16औं अध्याय यही पूर्ण भयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठस्कन्धे चित्रकेतोः परमात्मदर्शनं नाम षोडशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते, हजुरहरूले पनि उच्चारण गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय। अथ सप्तदशोऽध्यायः। ल महाराज, एक खुट्किला अझ पार भयो, एक खुट्किला अझ माथि चढ्यौँ। मलाई त विशेष रूपमा मनमा बडा प्रसन्नता हुन्छ जब जब हामी एक अध्याय रूपी खुट्किलालाई पार गर्छौँ। मलाई बडा मनमा सन्तुष्टि मिल्छ कि हामीले यति सिँढीहरू चढ्नु छ, अगाडि बढ्नु छ। आज एउटा खुट्किलालाई सफलतापूर्वक मनन गर्दै हामी अगाडि बढेछौँ, माथि चढेछौँ। यो 17औं अध्यायमा यो जो चित्रकेतु छ, यसलाई सङ्कर्षण भगवानको दिव्य उपदेश प्राप्त भयो। दिव्य उपदेश प्राप्त गरेपछि यसले फेरि विद्याधरका स्वामीका रूपमा आफूलाई प्राप्त गरेपछि आकाशमा विचरण गर्न थाल्यो, त्यहीँ घुम्न थाल्यो। अनेकौं वर्षौंसम्म, अनेकौं वर्षौंसम्म यो घुमिरह्यो, घुमिरह्यो, घुमिरह्यो। अनि यसै मौकामा जब यो ज्यादा शक्तिशाली भयो, दिव्यताले पूर्ण भयो, अनि एक दिन कैलाशमा पुग्यो, हैन? को? चित्रकेतु कैलाशमा पुगेपछि भगवान शिवले आफ्ना काखमा माता पार्वतीलाई बसाली राख्नु भएको छ। अर्धनारीश्वर भगवानलाई देखेपछि यसले फेरि जथाभावी शब्दहरू बोलेको छ। जथाभावी शब्दहरू, अब म ठुलो भए, हैन, अनि यस्तो देवता पनि यस्तो हुन्छ शिव जस्तो, काखमा पार्वतीलाई बसाल्ने। यस प्रकारले अपशब्द बोलेपछि भगवान शिव त केही बोल्नु भएन, तर माता पार्वतीले शाप दिनुभयो, हैन। यो वाला प्रसङ्ग हामी क्रमशः यस 17औं अध्यायमा हामीले यहाँ सुन्नेछौँ र यसैमा हजुरले बुझ्नुहुनेछ यो वृत्तासुर कसरी जन्मेको थियो, कसरी भयो, यसको पूर्व प्रसङ्ग चित्रकेतु राजा हुनु अनि ज्ञान प्राप्त गर्नु, भगवान शङ्कर्षणका शरणमा आउनु, विद्याधरको पनि अधिपति हुनु, अनेकानेक कैलाश आदिमा पनि गमन सहज हुनु, यस प्रकार भएपछि माता पार्वतीको श्राप प्राप्त हुनु अनि यो श्राप प्राप्त भएर वृत्तासुरको रूपमा जन्मनु। हालाकि यस्ता कथाहरू त यदा कदा हजुरहरूले भागवतमा सुन्नु भएकै होला, तर पनि हामीले त एक एक श्लोकलाई जो अध्ययन गरिरहेका छौँ यसमा हामीले प्रवेश गर्नेछौँ। त आउनुहोस्, कतिमा अध्याय प्रारम्भ गरौँ? 17वां अध्यायलाई प्रारम्भ गरौँ। श्री शुक उवाच यतश्चान्तर्हितोऽनन्तस्तस्यै कृत्वा दिशे नमः। विद्याधर चित्रकेतुश्चचार गगने चरः। राजा परीक्षितलाई श्री शुकदेवजी भन्दै हुनुहुन्छ, यतः च अन्तर्हितः अनन्तः। यहाँ हेर्नुहोस्, यतः अब भगवान जुन दिशाबाट अन्तर्हितः अन्तर्धान हुनुभएको थियो, को अनन्त सङ्कर्षण भगवान, शेष भगवान, तस्यै त्यो दिशालाई कृत्वा दिशे नमः, त्यो दिशालाई चित्रकेतुले नमस्कार गरे। अनि नमस्कार गरेपछि विद्याधर, अनि विद्याधरहरूमा पनि विद्याधर एक देवताहरूको योनि हुन्छ, विद्याधरहरूको योनिमा विद्याधरहरूमा पनि श्रेष्ठ रहेको त्यो चित्रकेतु राजा विद्याधरहरूमा पनि श्रेष्ठ गनियो। चचार गगने चरः, गगने चरः आकाशमा घुम्नेवाला विद्याधरहरू बन्यो। अनि विद्याधरहरू बनेपछि विद्याधरमा पनि श्रेष्ठ बनेपछि चचार गगने चर आकाशमा घुम्न थाल्यो। अब हेर्नुहोस्, अब उसको त गति के भयो? आकाश गति भयो, जहाँदेखि जहाँसम्म पनि जान सक्नेवाला भयो है। जान सक्नेवाला भएपछि अब के भयो? कति घुम्यो? सलक्ष्यं वर्षलक्षण मव्याहत बलेन्द्रियः स्तूयमानो महायोगी मुनिभिः सिद्धचारणैः। अरे अनेकौं लाखौं करोडौं वर्षसम्म यस प्रकारले त्यो सुमेरु पर्वतका आसपास अन्य स्थानमा त्यो विहार गर्दै रह्यो। शरीर बलशाली भयो, इन्द्रियहरूमा अद्भुत शक्तिहरू भए। अब ज्यादा बलशाली भएका कारणले ठुला ठुला मुनिहरू सिद्धहरू सबै प्रार्थना गर्न लागे, स्तुति गर्न लागे, हैन। अनि अनेकानेक सिद्धादिका मुनिहरूका पत्नीहरू पनि दिव्य रूप देखेपछि भगवानका गुणहरूको लीलाको गान नजिकमा आएर गरिरहन्थिन्। यस प्रकारको यो भाव छ। दोस्रो नम्बरको श्लोकलाई हेर्नुहोला, 2 नम्बर 3 नम्बर श्लोक एक आपसमा मिलेका छन्। सलक्ष्यं वर्ष लक्षण स वर्षम सलक्ष्यम वर्ष लक्षण, लाखौं लाख भनौँ, दुई ठाउँमा लक्ष्य लक्ष्य छन्, लाखौं लाख वर्षसम्म। अव्याहत बल इन्द्रिय, अव्याहत भने कसैले रोक्न नसकिने, एकदमै ज्यादा सम्पन्न भएको के बल इन्द्रिय, बल भन्नाले शारीरिक बलले युक्त भएको अनि इन्द्रिय बलले युक्त भएको लाखौं लाख वर्षसम्म त्यो घुमिरह्यो। स्तूयमानो स्तुति गर्न लागे, प्रशंसा गर्न लागे। कसले? अब यो जो कस्तो भयो? महायोगी। अब किनकि सामान्य योगी होइन, यो त चित्रकेतु महायोगी भइसकेको थियो।
मुनिभिः सिद्धचारणै स्तूयमान, मुनिहरूले स्तुति गर्न लागे, सिद्धहरूले स्तुति गर्न लागे, चारणहरूले स्तुति गर्न लागे। कुलाचलेन्द्र द्रोणीषु नाना संकल्प सिद्धिषु रेमे विद्याधर स्त्रीभिर्गापयन् हरिमीश्वरम्। कुल अचल इन्द्र द्रोणीषु, कुल अचल, अचल भन्नाले पर्वतहरूको जो राजा रहे, इन्द्र राजा रहेको सुमेरु पर्वत, सुमेरु पर्वतको द्रोणीहरूमा, द्रोणीहरूमा त्यसका तल भन्ज्याङहरूमा हैन, गहराई आदिका स्थानहरूमा नाना संकल्प सिद्धिषु अनेक प्रकारका कामनालाई पूरा गर्नेवाला यस्ता यस्ता स्थानहरूमा स भन्नाले महायोगी चित्रकेतु विद्याधरहरूमा श्रेष्ठ भएका रेमे विहार गर्न लागे, घुम्न लागे। अनि त्यहाँ फेरि विद्याधरहरूका अलग अलग ती मुनिहरूका सिद्धचारणहरूका स्त्रीहरू आएर भगवानको लीलाको गान गर्दथे नजिकमा आएर। रेमे यस प्रकार विहार गर्न लागे। विद्याधर स्त्री विद्याधरहरूका स्त्रीहरू पत्नीहरूका द्वारा गापयन, गापयन त्यहाँ गाउन लागे के हरिम ईश्वरम, भगवान श्री हरिका ईश्वरका कीर्तिहरूलाई नजिकमा आएर गान गाउँथे। अर्थात् अब ये विद्याधरहरूमा श्रेष्ठ भयो चित्रकेतु, अनि मुनि सिद्ध चारण विद्याधरहरू आएर स्तुति गर्दथे, अनि विद्याधरहरूका स्त्रीहरू पनि नजिक आएर गान गर्दथे, अनि नजिक आएर कीर्तनादि गर्ने कार्य गर्दथे। यस प्रकारको यो 17औं अध्याय चलिरहेको छ। विद्याधर चित्रकेतुलाई अमोघ सिद्धि प्राप्त गरेको छ। आकाश मार्गमा घुम्नेवाला यस प्रकारको सिद्धि प्राप्त गरेको छ। अनि सुमेरु पर्वतका घाटीहरूमा करोडौं करोडौं लाखौं लाख भन्नाले करोडौं वर्षसम्म विहार गर्यो। अनि शरीरको बल इन्द्रिय यो ज्यादै बढ्दै गयो, अव्याहत बलेन्द्रिय। अनि ठुल्ठुला ऋषिमुनिहरू स्तुति गर्दथे, विद्याधरका स्त्रीहरू उसका नजिकमा आएर भगवानका लीलाहरूको गान गर्ने गर्थिन्। यस प्रकारको यहाँनिर राजा चित्रकेतुले त्यो सुमेरु पर्वतका आसपास त्यसका घाटीहरूमा के गर्यो, घाटीहरूमा विहार गरिरह्यो हैन। यहाँबाट कैलाश पर्वत नजिकै भयो। अब हेर्नुहोस् यहाँ के भयो। एकदा स विमानेन विष्णुदत्तेन भास्वता गिरिशं ददृशे गच्छन् परितं सिद्धचारणैः। अब हेर्नुहोस्, एउटा कुरा हजुरलाई पहिले मैले भन्दछु है, एउटा सङ्केत मैले के गरौँ भनेपछि मानिसले पदमा ठुलो हुनु कुनै ठुलो कुरा होइन। पदमा ठुलो त हुन्छ, तर ठुलो पद प्राप्त गरेपछि त्यसको गरिमालाई राखिराख्नु धेरै ठुलो कुरा हो, धेरै बल चाहिन्छ, धेरै तपस्या चाहिन्छ। हजुरले बुझ्नुभयो नि, ठुलो हुनु ठुलो कुरा होइन, तर ठुलो भएपछि त्यस पदको गरिमालाई राखिराख्नु धेरै तपको काम हो, धेरै ठुलो कुरा हो। हामी यहाँ ठुलो त भयो, तर ठुलो पदको गरिमालाई राजा चित्रकेतुले राख्न सकेन, हैन। ल, एकदा एकदा कुनै एक समयमा, स भन्नाले राजा चित्रकेतु विमानेन आफ्ना विमानका द्वारा, पहिलेका समयमा एउटा गजब छ भने प्रत्येक देवतासँग आफ्नो विमान हुन्थ्यो, आफ्नै किसिमले उडाएर लैजान्थ्यो। अनि विमान पनि कस्ता कस्ता भने जति मान्छे पछि त्यति ठुला है, कस्तो रमाइलो हो हैन। हाम्रो त विमान छोडिदिनुहोस्, गाडी पनि यस्ता भए कति राम्रो हुन्थ्यो नि हैन। दुईजना बस्नेवाला भए दुईजनाका लागि गाडी, चारजना बस्नेवाला भए चारजनाका लागि, 10जना बस्ने भए त्यस्तै। अब यहाँ छोडौँ, अब अहिले चित्रकेतुको विमानको कुरा गर, फेरि नभए हजुरका पनि कल्पनामा हुन थाल्छन् है, मेरो पनि यस्तै गाडी भइदिएको भए। अच्छा, मेरो त नभएकै राम्रो, बबाल त्यो गाडी झन्झट हैन। किन म त के सम्झन्छु भने कहीँ गाडी भयो भने अब त्यो एकजना त्यसलाई पनि पोछ हैन, चालकलाई पनि पोछ, फेरि गाडी बाहिर निस्क्यो कहीँ न ठ्याक्क ठुक्क कहीँनिर ठोकिदियो के गरिदियो, झन् बबाल, दुर्घटनै दुर्घटना, घटनै घटना, दुःखै दुःख। त्यो दुःखभन्दा बरु टाढै रहनु ठिक छ हैन। ल अब छोडो। एकदा स विमानेन, स भन्नाले राजा चित्रकेतु विद्याधरहरूमा श्रेष्ठ भएका, स विमानेन आफ्ना विमानका द्वारा, आफ्ना है कस्तो, विष्णु दत्तेन भगवान शेषले सङ्कर्षण भगवानले दिनुभएको थियो भास्वता, अनि एकदमै ज्यादा चम्किलो दिव्य विमान त्यससँग थियो। अनि त्यसका द्वारा अनि त्यो कहाँ गयो? त्यो जाँदै जाँदा कैलाश पुगेछ। गिरिशम ददृशे गच्छन्, अनि त्यो विमानका द्वारा घुम्दै जाँदै त त्यो कहाँ पुगेछ? कैलाशमा पुग्यो। गिरिशम ददृशे, अनि त्यहाँ पुगेपछि त्यसले गिरिशम, गिरिशम भन्नाले भगवान शङ्करलाई, गिरीशलाई त्यहाँ देखेछ। ददृशे भने त्यहाँ देखे, गच्छन् त्यहाँ पुगेपछि परितम सिद्धचारणै, भगवान कस्तो अवस्थामा देखे? परितम चारैतिरबाट घेरिएका, कसका द्वारा? सिद्धचारणै, सिद्धहरू चारणहरूका द्वारा घेरिएको भगवान शिवलाई त्यसले देख्यो। आलिङ्ग्याङ्कीकृतां देवीं बाहुना मुनि संसदे उवाच देव्या शृण्वत्या जहासोच्चैस्तदन्तिके। अनि कस्तो देख्यो भगवान शिवलाई? आलिङ्ग्य अङ्गीकृताम, अङ्गीकृताम आफ्ना अङ्कमा अर्थात् काखमा राखिएकी देवीम, देवी भन्नाले पार्वती मातालाई आलिङ्ग्य काखमा पनि राख्नु भएको छ अनि आलिङ्गन पनि गर्नु भएको छ। के का द्वारा? बाहुना आफ्ना हातका द्वारा भगवान शिवले पार्वती मातालाई आलिङ्गन गर्नु भएको छ। अनि चारैतिर को बसेका छन्? सिद्धचारणै। अनि देखे त अरे चारैतिर मुनिहरूको संसद चलिरहेको छ, ज्ञान चलिरहेको छ। यस्तो मुनि संसदी अब मुनिहरूको सभामा भगवान शिवलाई पार्वती मातालाई काखमा राखेर आलिङ्गन गरेर बसेको देखे। कसले? चित्रकेतुले। उवाच देव्या शृण्वत्या, अनि त्यहाँ नजिकै गएर उवाच यस प्रकार भन्न लाग्यो। देव्या शृण्वत्या, देवी पार्वती माता पार्वतीले शृण्वत्या सुन्ने गरी जहास हाँस्न लाग्यो, उच्चै जोर जोरले तदन्तिकै त्यहाँ पार्वती माताका नजिक गएर ठुलो स्वरले हाँसेर त्यहाँनिर यस प्रकारले भन्न लाग्यो हैन। आफ्ना काखमा बसालेर एक हातले पार्वतीको आलिङ्गन गरेर भगवान शिव बस्नु भएको थियो। यो देखेर पार्वतीजीका नजिक गएर चित्रकेतुले हाँस्यो भन्न खोजेको अर्थ के हो? हाँस्यो भन्न खोजेको हो। अनि त्यहाँ भगवानको र देवी माताको पार्वतीजीको उपहास गर्यो, यही त भाव आयो हैन, उपहास गर्यो। अब चित्रकेतुले कस्ता कुरा भन्दछ भनौँ, चित्रकेतुले कस्ता कुरा गर्दछ। अब अहिले भनेपछि भोलि के भनौँला हैन, त्यसैले आजका लागि यो विराम गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। हजुरहरूको दिन शुभ रहोस्। श्री कृष्णार्पणमस्तु।